राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा संलग्न देखिएको निष्कर्षसहित संसदीय छानबिन समितिले रिपोर्ट तयार गरेको छ। आइतबार बिहान 10 बजेबाट सुरु भएर राति 2:45 बजे सकिएको संसदीय छानबिन समितिको बैठकले रिपोर्ट लेखनको कामलाई अन्तिम रूप दिएको र आजै बस्ने संसद बैठकमा रिपोर्ट पेश गर्ने तयारी छ। संसदीय छानबिन समितिका एक सदस्यले दिएको जानकारी अनुसार रिपोर्टमा समितिका सबै सदस्यले हस्ताक्षर गर्ने काम भने बाँकी छ। समितिमा रासपाका तर्फबाट सदस्य रहेका सांसद शिशिर खनाल र माओवादीका सांसद लेखनाथ दाहालले रवि लामिछानेको नाम नै किटान गर्ने सम्बन्धमा असहमति जनाएको बुझिएको छ। 7 सदस्यीय छानबिन समितिमा 2 सांसदको असहमति रहे पनि बाँकी सांसद रवि लामिछानेको नाम नै किटान गरेर रिपोर्ट बुझाउने कुरामा एकमत देखिन्छन्। सहकारी प्रकरणमा छानबिन गर्न बनेको संसदीय छानबिन समितिले रवि लामिछाने तत्कालीन अवस्थामा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैंकमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिनबाट तथ्य पत्ता लगाएपछि लामिछानेका विषयमा थप शङ्का उब्जिएको थियो। बैंकमा संयुक्त खाता सञ्चालन गरेका जीबी, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीमध्ये दुईजनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएको र त्यसमा अनुसन्धान गर्दै जाँदा उक्त रकम सहकारीबाट आएको देखिएको समितिका एक सदस्यले बताए। रवि लामिछानेको नाम सहकारी प्रकरणमा किटान गर्ने या नगर्ने भन्ने विषयमा शिशिर खनाल र लेखनाथ दाहालसँगै सुरुमा अर्का एक सांसदको पनि असहमति रहेको थियो। तर रवि लामिछानेले जानेर या नजानेर जे गरेर भए पनि गोर्खा मिडियामा प्रबन्ध निर्देशक रहँदा कानुनका दृष्टिमा उम्कन नमिल्ने गरी काम गरेका कारण उनको नाम किटान गर्ने निचोडमा समितिका अर्का सदस्य पनि पुगेका हुन्। रवि लामिछानेले सहकारी प्रकरणमा छानबिन समितिलाई केही दिन अघि दिएको झन्डै 10 घण्टा लामो बयानमा गोर्खा मिडियामा लगानी, आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गरेका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्तिसहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जीबी राई र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेको हस्ताक्षर भेटिएपछि उनी चेपुवामा परेका हुन्। छानबिनमा संलग्न एक सदस्यले भने लगानीको स्रोत, खर्च र कानुनी दायित्वप्रति उहाँले जेसुकै भने पनि उन्मुक्ति दिन सक्ने ठाउँ देखिएन, त्यसैले हामी उहाँको नाम नै उल्लेख गरेर प्रतिवेदन बुझाउँदैछौँ। यता सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता देखिएको भन्दै संसदीय छानबिन समितिले प्रतिवेदन तयार गर्दै गर्दा रासपाभित्र भने यसले हलचल ल्याएको छ। छानबिन समितिले नै पार्टी सभापतिलाई दोष देखाएको अवस्थामा कसरी अघि बढ्ने भनेर रासपाका केही केन्द्रीय सदस्यहरू अनौपचारिक छलफलमा जुटेका छन्। प्राप्त जानकारी अनुसार रवि लामिछानेले भने आफ्नो कुनै संलग्नता नहुँदा नहुँदै पनि प्रतिवेदन पूर्वाग्रही तवरले आए संसदमै त्यसको प्रतिवाद गर्न सांसदहरूलाई निर्देशन दिएका छन्। तर रासपा सांसदहरू संसदीय छानबिन समितिको रिपोर्टलाई नै चुनौती दिने गरी अघि बढ्ने या के गर्ने भन्ने विषयमा अन्यलमा देखिन्छन्। गत जेठ 15 गते बनेको संसदीय छानबिन समितिको म्याद अझै केही दिन भए पनि आजै राति संसदको बर्खे अधिवेशन अन्त्य हुने भएपछि समितिले आजै संसदमा प्रतिवेदन बुझाउन लागेको हो।
रेडी हो? मान्यज्यू, आज के हुँदैछ? आज चाहिँ हामीले देखिरहेको छौँ, आज संसद राखिएको छ, सभामुख अहिलेसम्म आइसक्नु भएको छैन। आज पनि संसद चल्ला नचल्ला के अनुमान छ तपाईँहरूको?
ओहो, हामी पनि त्यो दोधारमै छौँ, संसद चल्छ कि चल्दैन भनेर सुन्दैछौँ, नचल्ने भनेर पनि सुन्दैछौँ, फेरि एकछिनपछि चल्ने भनेर सुन्दैछौँ। यही माझमा राष्ट्रिय सभा चाहिँ सुरु भइसक्यो। प्रतिनिधि सभाको अहिलेसम्म तयारी सबैजना धेरैजसो मानवजीहरू आएर बसिसक्नु भएको छ, तर ठ्याक्कै हामीलाई स्पष्ट जानकारी आइ नसकेको हुँदा हामी पर्खेर बसिरहेका छौँ। अहिले
के होला अब? यो सहकारी मुद्दा पनि जोडिएको छ, सहकारी प्रकरण केही कुनै समय तपाईँहरूलाई यसले निकै पिरोलेको थियो, अहिले आएर चाहिँ सत्ता घटकपट्टि नै यो तिर चाहिँ फर्किँदाखेरि यसले कस्तो सङ्केत दिइरहेको छ? कतै यो सहकारी कारणले गर्दा नै संसदमा यति धेरै अवरोध या फेरि अलिकति ढिलाइ सुस्ती भइरहेको त होइन?
हामीलाई त त्यस्तो लाग्दैन, तर सत्तापक्षलाई त्यस्तो लाग्छ भने उहाँहरूले महसुस गरेको डर हो। तर संसदीय छानबिन समितिले प्रतिवेदन तयार पार्दैछ भन्ने मलाई लाग्छ। चाँडै नै प्रतिवेदन सार्वजनिक गर्ला।
सार्वजनिक प्रतिवेदनको आधारमा सहकारीका समस्या समाधानको लागि सरकारले पहल कदमी गर्छ कि गर्दैन अथवा प्रतिवेदन कुन प्रकृतिबाट आउँछ यो पाटो हेर्नै बाँकी छ। मुख्य कुरा चाहिँ सुरु कुरो चाहिँ के हो भने नेपाली जनताले, पीडित नेपाली जनताले, सहकारीबाट पीडित भएका नेपाली जनताले न्याय पाउनु पर्यो भन्ने कुरा हो, उहाँहरूको बचत फिर्ता पाउनु पर्यो भन्ने कुरा हो। र झन्डै झन्डै यो 64 अर्ब यो छानबिन गर्दै गरेको सहकारीबाट पनि 64 अर्ब जतिको हिनामिना भएको कुरा र यो सहकारीसँग जोडिएका झन्डै झन्डै 12वटा सहकारीभन्दा बेसी सहकारीहरूको सहकारी डिभोर्स भन्ने कुरा पनि सुन्नमा आएको छ। सहकारीको ठुलो अमाउन्ट हिनामिना भएका सहकारीहरूको अधिकांशहरूको डिभोर्स पेपर रेडी बनाएर राखेको भन्ने पनि सुन्नमा आएको छ। यस्तो प्रवृत्ति मौलाउँदै गर्दाखेरि पनि राज्य के राखेको छ, सरकार के राखेको छ, यो विशेष गरी शक्ति केन्द्रहरूसँगको यो सहकार्यमा, शक्ति केन्द्रहरूकोसँगको साझेदारीमा यो भइरहेको ठगी प्रकरण भइरहेको हो कि भन्ने पनि जनताले आवाज उठाउन थालेका छन्, महसुस गर्न थालेका छन्। हामी प्रतिवेदन पर्खिरहेका छौँ।
जस्तो मान्यज्यू थोरै जोड्न चाहे, हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले म साना बालबालिकाहरूलाई बाल दिवसको शुभकामना दिन्न, किनकि बाल हिंसा गर्नेलाई नै प्रधानमन्त्रीले संरक्षित गरेर राखेको छ भन्नुभयो। यो विषय किन तपाईँहरूले संसदमा उठाउनु भएको छैन? यत्र बालबालिकाको अधिकारको विषय छ, किन तैचुप मैचुपको अवस्था छ?
यसो होइन नि, हामीले सबै विषय सबै ठाउँमा सबैजनाले उठाउने भन्ने भन्दा पनि यतिखेर महानगरपालिकाबाट विषयवस्तु उठान भइसकेपछि त्यसलाई सरकारले जिम्मेवारीपूर्वक लिएको छ भन्ने कुरा हामीले बुझेका छौँ, महसुस गरेका छौँ र सबै ठाउँबाट सबै विषय सबैतिरबाट उठाइराख्नुपर्छ भन्ने छैन। आफ्नो प्रायोरिटी अनुसार, ग्राह्यता अनुसार मुद्दाहरूलाई सम्बोधन गर्दै जानुपर्छ। महानगरपालिकाले उठाएको छ र सरकारले सुन्नेछ भन्ने हामीले आशा राखेका छौँ।
नेपाली कङ्ग्रेसका उपसभापति जसरी सहकारी प्रकरणमा मुछिनुभयो र डिभोर्स पछिको सहकारी हुने खालको सहकारी भइसक्यो अहिले तपाईँले जिक्र गरिरहँदाखेरि, यो प्रकरणलाई चाहिँ विशेष गरेर रासोपाले कसरी हेरेको छ? किनकि रासोपाले कुनै दिन त्यही कङ्ग्रेसले निकै खेदेको थियो, आज त्यही कङ्ग्रेस आफै त्यही फन्दामा परेर बेला रासोपाले अब यसलाई कसरी समीक्षा गर्छ र स्ट्यान्ड कसरी लिन्छ रासोपाले संसदभित्र?
राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई खेद्ने भन्दा पनि, कसैलाई दोष लगाउने भन्दा, आरोप लगाउने भन्दा पनि तथ्यमा रहेर बेसी कुरा गर्न चाहेको छ र समस्याको समाधान गर्न चाहेको छ। जुन प्रकरणसँग यहाँले जोडेर कुरा गर्नुभयो, अस्ति हामीले उठान गऱ्यौँ 15 करोड ठगी भएको र यसको छानबिन गरिपाउँ भनेर सिआइबीलाई उजुरी दिँदै गर्दा सिआइबीबाटै पनि यो नाम हटाएर, सांसदको नाम हटाएर लिएर आऊ भन्ने खालको आदेश भयो भन्ने सुन्नमा आयो। यदि यस्तो हो भने यो गृहमन्त्रीले जवाफ दिनुपर्छ र योसँग जोडिएका सबै प्रकरणमा जोडिएका सबै नामहरूलाई निष्पक्ष छानबिन हुनुपर्छ भन्ने पाटोमा गृहमन्त्री लागि पर्नु भएको छ भन्ने बुझेका छौँ। योभन्दा पनि अर्को महत्त्वपूर्ण तथ्यहरू बाहिर आइरहेका छन्, तर अहिले नै यसलाई सार्वजनिक गर्नुको सट्टामा केही समय हामी पर्ख्यौँ, धैर्य गऱ्यौँ र सिआइबीले यसलाई अनुसन्धान कसरी अगाडि बढाउँछ, तथ्य कसरी बाहिर आउँछ, त्यसको आधारमा हामी अरू कुरा गर्नेछौँ। तर जे भए पनि चुरो कुरो चाहिँ जे भए पनि नेपाली जनताले, पीडित नेपाली जनताले न्याय पाउनु पर्यो, उनीहरूको बचत फिर्ता हुनु पर्यो। यो चाहिँ एक सूत्रीय माग हो।
हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
प्रधानमन्त्रीले भनेको छ कुनै पनि सहकारी ठगहरू रकम अपचलन गर्नेलाई छोडिँदैन भनेको छ। तपाईँहरूको धारणा के त्यसमा?
अब सामान्य प्रधानजीले के भन्नुभयो म जान्दिनँ, तर के भने सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गरेर त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषयमा हामी प्रष्ट छौँ।
हजुर, अन्तिममा एउटा प्रश्न, हजुरले लेखा समितिका सभापतिको अभिव्यक्ति सुन्नु भएको छ कि छैन?
धन्यवाद।
सुन्नुभयो पनि होला सम्भवतः। लेखा समितिका सभापतिले के भनेको छन् भन्दाखेरि म माथि सहकारीको अपलोचनको रकम माओवादीकै कार्यकर्ताहरूले लगाएको हो, यो ममाथि लगाएको एउटा गलत आरोप हो भन्ने किसिमको भाष्य उहाँले अभिव्यक्ति दिनुभएको छ।
अब यहाँलाई थाहा छ, मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्।
यसलाई कसरी लिनुभएको छ?
पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्। त्यसकारण कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाइ पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ, उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ। धन्यवाद।
होइन, हजुर आफू पनि जानु भएको थियो, मान्य धनराज गुरुङले जहाँबाट पैसा लिनुभएको थियो त्यहाँ जानुभएको थियो, त्यो भेट्दाखेरि त्यहाँको सन्दर्भ के थियो त्यो पनि जानकारी गराइदिनु न।
अच्छा, हो, होइन उहाँहरूको होइन, मैले यति जोडेँ कि सहकारी ठगी प्रकरणमा मान्य, मैले अघि नै भने मान्य धनराज गुरुङको पनि कहीँ न कहीँ आर्थिक समानता देखिन्छ, प्रत्यक्ष समानता देखिन्छ।
छानबिन समितिमा त।
उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद अथवा कृत्रिम सम्बन्ध विच्छेद जस्तो देखिन्छ, तर यो निष्कर्ष होइन। धन्यवाद।